हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी इटहरी तरहरा चोकमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ होला, मेन हाइवेमा श्रमदान तीव्र गतिमा भइरहेछ। हेर्नुहोला, यतिखेर दिउँसोको 3 बजिसकेको छ। 3 बजेसम्म पनि श्रमदानहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेछ। दर्शक महानुभावहरू हेर्नुहोला, यहाँनिर होला यो बाटो यस्तो फोहोरै फोहोर छ। हेर्नुहोला, यस्तो बाटो यहाँनिर टिलिक्क टल्किसकेको छ। दर्शक महानुभावहरू हेर्नुहोला पुरै। आज यतिखेर चाहिँ हामीले यहाँ तरहरा चोकमा चाहिँ हाम्रो इटहरी स्वतन्त्र नागरिक समाजमा कार्यरत गरिरहने एक युवा नेता सन्जित तिगला लिम्बू पनि यहाँनिर म देखिरहेको छु। उहाँसँग हामी विशेष कुराकानी अहिले गर्ने नै छौँ भन्दै यतिखेर चाहिँ श्रमदानमा के छ दाजु,
नमस्कार, जय श्रम।
ठिक छ?
एकदम
के गरिरहनु भएको छ यो कुचो पक्रेर यसरी हेर्नु त तरहरा चोकको एउमा।
यो भनेको अब यो देशको भ्रष्टाचारीलाई यो देशको फोहोर पखाले झैँ पखाल्नुपर्छ भनेर यो तरहरा र इटहरीको सडकमा चाहिँ हामी फोहोर सफा गरिरहेका छौँ। यो सन्देश हो।
अनि आज तपाईँहरूको यो इटहरी स्वतन्त्र नागरिक समाजको टिम तपाईँहरू गरिरहनुहुन्थ्यो पहिला, आज तपाईँ मात्र देखिरहेको छु नि, किन होला विशेष गरी?
यो यस्तो, म चाहिँ विशेष गरी श्रमलाई माया गर्ने, श्रमलाई विश्वास गर्ने व्यक्ति।
हजुर
स्वतन्त्र नागरिक समाज भनेको एक बेलामा हामीले चाहिँ जुन पार्टीबाट वाक्क भएर आउँदाखेरि के गर्ने त भन्दा हाम्रा धरानका हर्क साम्पाङज्यूले जुन चलाएको श्रम अभियानलाई हामीले चाहिँ माया गरेर स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ श्रम गर्दै आएका थियौँ।
एकदम, हजुर,
र अहिले विशेष गरी यो देशको दलीय व्यवस्थालाई चाहिँ फ्याल्नलाई त्यो दलीय व्यवस्थासँग चाहिँ हामीले कम्पिटिसन गर्नका लागि देशमा प्रत्यक्ष कार्यकारी प्रमुख नभएकोले गर्दा अहिले दलीय व्यवस्था नै पहिलो एजेन्डा भएकोले गर्दाखेरि हामी पनि अब चाहिँ हाम्रा मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी चाहिँ खडा गरेर चाहिँ यो देशको दलीय व्यवस्थासँग चाहिँ पार्टीबाट चाहिँ लड्ने निश्चित गरेर चाहिँ उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ।
त्यो देखि पनि रहेको थियौँ।
र हामी स्वतन्त्र भएर काम गर्दा गर्दै पनि अब हामीले पनि त्यो बेला चाहिँ उहाँको अभियानलाई साथ समर्थन गर्न सक्यौँ भने अब उहाँलाई चाहिँ जुन बेला साथ र सहयोगको आवश्यकता पर्दाखेरि हामी किन नआउने?
तपाईँ मात्र हुनुहुन्छ, तपाईँहरूको टिम चाहिँ किन कि उहाँले नबुझ्नु भएको कि के छ? तपाईँहरूको टिममा त्यस्तो केही नमिलेको हो कि?
यस्तो होइन, उहाँहरूले बुझ्न नबुझ्न आउन नआउने भन्ने सन्दर्भ अलग विषय हो।
हजुर,
उहाँहरू आउनुहुन्छ, यही अभियानलाई चाहिँ आत्मसात गरेर हिँड्नु भएका छ उहाँहरू पनि, र म पनि त्यही अभियानमा चाहिँ थिएँ।
तर यो ग्रुपमा चाहिँ योमा चाहिँ किन नआउनु भएको उहाँहरू चाहिँ?
अब यसमा त
उहाँहरूले बिहान गर्नुभयो, उहाँहरूले पनि श्रमदान त गर्नुभयो, तर उहाँहरूको फाल्टै टिम गर्नुभएको छ।
स्वतन्त्र नागरिक
तर यहाँ चाहिँ जोइन नहुनुको कारण चाहिँ केहरू देखियो तपाईँको विचारमा?
अब
तपाईँ पनि पहिला उहीँ हुनुहुन्थ्यो।
म उहीँ थियो र उहाँ पनि गर्छु। म चाहिँ कस्तो भने श्रमलाई चाहिँ जसले गरे पनि म त्यो श्रममा जान्छु।
एकदम,
एमाले यो नगरको लागि, यो देशको लागि श्रम गर्छ भने म एमालेकोमा नि जान्छु, काङ्ग्रेसले गर्छ भने म काङ्ग्रेसकोमा नि जान्छु, माओवादीले गर्छ भने म माओवादीमा पनि जान्छु श्रमको लागि। होइन, हामीले काम गर्नु छ, पार्टीमा होइन, प्रदेश होइन, तर आफ्नो देश र आफ्नो नगरको विकासको लागि चाहिँ कुनै खालको नैतिक उयो निस्वार्थ श्रम हुन्छ भने त्यसमा म जहाँ पनि सामेल हुन्छु।
कि पार्टीमा पनि जानुहुन्छ सबैमा?
तर स्वतन्त्र नागरिक समाज किन आएन भन्ने कुरा भनेको त
र त यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
नागरिक समाज भने त स्वतन्त्र उता निस्वार्थले गरेको हुन्छ, ऊ अवश्य आइहाल्छ नि, आउँछ, उसले साँच्चै नै यो देशको विकास चाहन्छ, आफ्नो नगर सफा सुन्दर बनाउन चाहन्छ भने यो श्रमलाई माया गर्छ भने कहाँ जान्छ र?
4 हप्ता भइसक्यो यो तरहराको यो टिमले यसरी स्वतन्त्र यो पार्टीले चाहिँ यसरी श्रम संस्कृति पार्टी सङ्गठन भए लगतै यहाँ चाहिँ श्रमदान तरहरामा चाहिँ तीव्र गतिमा बढिरहेछ।
हजुर हजुर
तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, यस्तो सफा भइरहेछ।
हजुर।
र उहाँहरूले चाहिँ किन देख्नु भएन? आउँछ त भन्नुभयो, कहिले आउँछ उहाँहरू?
उहाँहरू यसो म कसैको ठेक्का चाहिँ लिन सक्दिनँ, म चाहिँ आएँ, मलाई यस्तो हो नि त, एउटै आमाको पेटबाट जन्मेको दाजुभाइ त एकल हुन सक्दैन, एक ठाउँमा उभिन सक्दैन भने त यो त आम सामूहिक गरिएको कुरा हो।
तर तपाईँहरू एउटै सङ्गठनमा हुनुहुन्थ्यो नि त पहिला, त्यही भएको कारणले तपाईँलाई मैले यो प्रश्न गरेको हो।
यसमा सबैको विचार अलग अलग हुनुहुन्छ। तसर्थ म चाहिँ के भन्न चाहन्छु भने आम नागरिकलाई स्वतन्त्र नागरिक समाज इटहरी मात्रै होइन, कैयौँ नागरिकहरू यो श्रम अभियानमा आएर जुटेर एकबद्धता जनाएर चाहिँ अगाडि यो देशको विकासको लागि, यो सुशासन र समानताको लागि चाहिँ हामी आम नागरिक एक ठाउँ उभिनुपर्छ भन्ने मेरो चाहिँ धारणा।
र उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिँदाखेरि दिनुहुन्छ?
उहाँहरू पनि धेरै नगर्नुहोस्, आफ्नो निस्वार्थ तरिकाले गरिने श्रम, त्यो श्रमलाई हामी अझै पनि सम्मानै गर्छौँ, श्रम गर्नुपर्छ, तर सबै मिलेर गरेको श्रम चाहिँ त्यसले चाहिँ के उपलब्धि दिन सक्छ, त्यसैले एक ठाउँमा आउन आवश्यक छ।
र विशेष गरी तपाईँलाई यो कुरा प्रश्न गर्दै गर्दाखेरि चाहिँ अहिले नेपालको विभिन्न जिल्लामा चाहिँ धरानका पिता हर्कराज साम्पाङले चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन गर्दै गर्दाखेरि ठाउँको युवाहरू, विशेष जेनजी युवाहरू चाहिँ बेसी देखियो क्या त्यहाँनिर चाहिँ।
हजुर
यहाँ तरहरामा चाहिँ अघिल्लो हप्ता चाहिँ एक दुईजना पनि हुनुहुन्थेन, तर आज चाहिँ अलिकति अघिभन्दा देखियो, तर त्यति हुनुपर्ने जति यहाँ युवाहरू देखिएन, किन होला?
आउनुहुन्छ उहाँहरू, आफ्नो मुद्दामा लड्दै हुनुहुन्छ, आफू सुरक्षित हुनुहुन्छ, देशको लागि के गर्छु भनेर साँच्चै नै उहाँले यो करप्सनको मुद्दा उठाएर चाहिँ उहाँ यो देशको चाहिँ मुहार र समृद्धितिर आफ्नो देशलाई चाहिँ आत्मनिर्भर बनाउनलाई चाहिँ यो करप्सनको लडाइँ लड्नुहुन्छ। अनि यो श्रम संस्कृति पार्टीको यो श्रम अभियानमा निस्वार्थ तरिकाले उहाँहरू जोडिनुहुन्छ। आज जोडिनुहुन्न तर भोलि अवश्य जोडिनुपर्छ, बाटो यही हो।
श्रम संस्कृति पार्टीमा जोडिनु चाहिँ मेन उद्देश्य चाहिँ के हो? श्रम संस्कृति पार्टीमा त्यस्तो के देख्नुभयो तपाईँले?
श्रम संस्कृति पार्टी भनेको एक आफैमा एउटा नामै काफी छ। श्रम र संस्कृतिलाई माया गर्नुपर्छ। श्रम के हो भन्ने कुरालाई स्पष्ट बुझाइएको छ। श्रम संस्कृति पार्टी पहिलो कुरो त हामीले कसैको नजरलाई हेरेर आएका होइनौँ र यो प्रत्यक्ष काम गरेर हाम्रा लोकप्रिय मेयर हर्क साम्पाङज्यूले जुन विश्व अल रेकर्ड कायम गरेर चाहिँ आफूले यो श्रम अभियानबाट चाहिँ आफ्नो परिचय दिएर चाहिँ गिनिज बुकमा नाम लेखाइसकेर चाहिँ यो देशलाई केही गर्छु भनेर चाहिँ उहाँ एकदम निस्वार्थ भावले जनतासँग मुसिएर चाहिँ आजसम्म एक दिन उहाँले चाहिँ आफ्नो स्वार्थको लागि होइन यो देशको लागि भनेर मरिहत्तै गरेर आउनुभएको थियो। उहाँको इमान्दारिता, उहाँको पारदर्शी र उहाँले गरेर यो देशलाई चाहिँ अगाडि बढाउँछु भन्ने एउटा सन्देश दिनुभएको छ। यो उहाँको काम र उहाँको इमान्दारलाई हामीले आत्मसात गरेर अगाडि बढ्छौँ।
र हिजोको दिनमा जुन तपाईँहरू इटहरी स्वतन्त्र नागरिक समाजको टिममा हुँदै गर्दाखेरि हामी श्रम गर्छौँ, धरानका पिता हर्कराजको श्रमदानमा हामी जहिले पनि जोडिन्छौँ, हामी जस्तो अवस्थामा पनि गर्छौँ, तर पार्टी प्रवेश गर्दैनौँ भनेर भनिरहनु भएको थियो, तर अहिले प्रवेश गर्नुभयो, यो चाहिँ किन होला?
त्यो बेला यस्तो हुन्छ, कुनै पनि घरेसी झगडामा तलमाथि सानो हुन्छ। जस्तो हाम्रो त्यो बेला के थियो भन्दाखेरि अब भन्नै पर्यो, तपाईँले सोधिहाल्नुभयो होइन, त्यसले हामीले के आधारले भनेको थियौँ भने जुन श्रम संस्कृति पार्टी चाहिँ एउटा केन्द्र लेभलमा चाहिँ तपाईँको चाहिँ पार्टी दर्ता हुँदै गर्दा स्वतन्त्र नागरिक समाज इटहरीले पनि हामी त्योभन्दा अगाडि हर्क साम्पाङज्यू त्यो स्वतन्त्र हुँदै गर्दा हामीले उहाँसँग चाहिँ उहाँको परामर्श लिएर चाहिँ हामी पनि स्वतन्त्र नागरिक समाज भनेर इटहरी उहाँकै अभियानलाई चाहिँ आत्मसात गरेर आएको आज लगभग 3 वर्ष भयो।
के चाहिँ हो यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न जनतालाई।
र पार्टी दर्ता गर्दै गर्दाखेरि चाहिँ कुनै कोर्डिनेसनको अभाव भएको हो कि बा हामीलाई पनि पुरानो एउटा उहाँको अभियानलाई चाहिँ आत्मसात गरिरहेको साथीभाइहरूलाई एउटा सङ्गठनलाई चाहिँ उहाँले चाहिँ नसोधेको हो कि भन्ने एउटा कोर्डिनेसनको अभावले गर्दाखेरि हल्का हाम्रो मनमा चोट गएको थियो।
यो चाहिँ मेयर साहबले तपाईँहरूलाई कोअर्डिनेट नगरे भन्नुभएको हो कि
जस्तो अब मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, टिमबाट पनि हो।
को उहाँको टिमले हो कि?
विशेष गरी चाहिँ पहिलो कुरो जसले जिम्मा लिन्छ, जो कोर्डिनेसनमा बसेको हुन्छ उसले सबैलाई अटाएर लान सक्नुपर्छ। अब मेयर हर्क साम्पाङले त भ्याउनुहुन्न, उहाँले त को आउँदैछ को जाँदैछ प्रायः जस्तो उहाँले त्यो बोल्ने अवसर त्यो समय पनि लिन सक्नुहुन्न। त्यसले गर्दा जसले उहाँलाई चाहिँ विश्वास गरेर तपाईँले चाहिँ सबैजनालाई समेटेर ल्याउनुहोस् है भन्दाखेरि बिचौली साथीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति कोर्डिनेट गर्न अभाव भएको हो कि भन्ने महसुस थियो। त्यसले गर्दा हामीले कता कता हामीलाई पनि विश्वास नगरिएको हो कि भनेर चाहिँ त्यो बेला चाहिँ हामीले पनि हामीमाथि विश्वास छैन भने हामी किन त्यहाँनिर चाहिँ समावेश हुने त, हामी पनि त आफ्नै तरिकाले निस्वार्थ भावमा उहाँकै अभियानलाई चाहिँ अँगालो हिँडेको छौँ। हामी काम गर्न आएका हौँ, कामै गर्छौँ, तर पार्टीमै जानुपर्छ भन्ने छैन। तर उहाँकै उद्देश्यलाई काम दिएर उहाँकै मतदानमा चाहिँ हामी पक्का भएर बसेर चाहिँ काम गर्ने भन्ने एउटा निर्णय लिएको थियो। तर त्यो निर्णय लिँदै आज अचानक हामी किन भन्दाखेरि अब होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो इटहरीमा पनि दुईवटा श्रम हरेक
अहिले चाहिँ फेरि तपाईँ मात्र त्यहाँनिर प्रवेश गर्नुभयो, जुन तपाईँहरूको उहाँहरूले टिमहरूले गर्नुभयो भने कि तपाईँलाई मात्र अटाइएको हो कि उहाँहरूलाई नअटाइएको हो, के हो?
होइन, म मात्रै होइन, होइन होइन, मलाई चाहिँ कसैले पनि बोलाएको होइन है। म चाहिँ खुद गर्नुपर्छ, जुट्नुपर्छ सबै साथीहरूलाई। म मात्रै आएको होइन, लगभग हामी धेरै साथीहरू समावेश छौँ। पहिला स्वतन्त्र नागरिक समाजका यहाँ धेरै छौँ, हामी धेरैजना छौँ, तर दुई चारजना मान्छे नआइराखेको अवस्था छ, तर उहाँहरू पनि समर्थनमा हुनुहुन्छ।
हजुर, त्यो दुई चारजना मान्छे को को भन्नु सक्नुहुन्छ?
अब उहाँहरूलाई के भन्नु, तपाईँहरूले देखिराख्नु भएको छ, नामै के भनिराख्नु होइन, उहाँहरू बिस्तारै आउनुहुन्छ, बाटो एउटै हो, हामी सबै मिल्नुपर्छ। यो देश
तर उहाँले त विरोध पनि गरिरहनु भएको छ,
होइन, विरोध गर्नु त्यो मलाई चाहिँ विरोध होइन होला जस्तो लाग्छ। उहाँहरूको एउटा मनमा लागेको दुखी सो पोख्नु भएको विरोध होइन, आउनुहुन्छ 100%, अप्सनै छैन त, कहाँ जाने हामी?
आउनुहुन्छ। अन्तिम विकल्पै अब यही श्रम संस्कृति पार्टी हो।
अन्तिम विकल्प यही हो। यो अभियानले चाहिँ सक्सेस भएन भने यो देश धेरै पछि पर्छ, यसमा 100% ढुक्क हुँदा हुन्छ।
ल यतिखेर अब यो कुरा गर्दै गर्दाखेरि आम दर्शक महानुभावहरूले जुन युवा नेताहरूलाई, विशेष युवाहरूलाई चाहिँ त्यस्तो सल्लाह सुझाव दिँदाखेरि के दिनुहुन्छ तपाईँले?
हजुर, म त के भन्नु, यदि मैले भनेको कुरा लागु हुन्छ, सुन्नुहुन्छ भने आम नेपाली युवा साथीहरू सबैजना अब त्यो तितर बितर नभइकन यो देशले फेर्नलाई हामी यो देशलाई चाहिँ उठाउनु छ भने श्रम संस्कृति लगायत यो श्रम अभियानमा चाहिँ आबद्ध भएर एकतामय भएर चाहिँ हामी काहीँ तितर बितर दायाँ बायाँ नभइकन यो मुद्दालाई अगाडि बढाउँ। योभन्दा विकल्प छैन। देशको माटोलाई सम्झेर एकचोटि हामी यहाँ लागौँ। हामीले कैयौँ वर्ष, 30 वर्ष त हामीले विभिन्न पार्टीहरूलाई चाहिँ आत्मसाथ दिएर साथ दिएर अगाडि बढ्यौँ भने अब यो 5 वर्ष मेयर हर्क साम्पाङज्यूलाई चाहिँ बहुमत दिएर चाहिँ हामीले त्यो ठाउँमा यो देशको नेतृत्व गर्न सक्ने ठाउँमा बनाऊँ। यदि 5 वर्षभित्रमा मेयर हर्क साम्पाङज्यूको नेतृत्वले यो देशलाई परिवर्तन गर्न सकेन र सुशासन र हामीलाई शिक्षा, स्वास्थ्य क्षेत्र र रोजगारको र यो देशलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने ठाउँमा उत्पादनलाई जोड दिन सक्नु भएन भने पुनः अर्कोचोटिदेखि हामीले हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ भन्ने छैन। हामी फेरि आफ्नै तरिकाले चाहिँ यही अभियान लिएर चाहिँ हामी फेरि वैकल्पिक अभियसली यो अभियान भनेको अहिलेको यो देशको मेन मुद्दा हो।
तर यो अभियानलाई चाहिँ छोड्नुहुन्न होइन त? पार्टीले नजित्ला तर यो अभियान कहिले पनि हार्दैन होइन, कन्टिन्यू हुन्छ भन्ने गर्थ्यो।
अभियान कहिले हार्दैन, कन्टिन्यू
एकजना मैले त्यहाँ सुनेको थिएँ, हर्क साम्पाङले रोपेको बिरुवाहरू त्यो जति पनि त्यो कहिले बढ्नु छोड्दैन, तर पार्टी हारे पनि त्यो बिरुवा रोपेको जति बढिरहन्छ, त्यो कहिले रोक्दैन होइन त?
बढिरहन्छ। राम्रो काम, राम्रो ठाउँ, उहाँको के छ गलत होइन? उहाँले के भन्नुभएको छ? यो देशमा यति हराभरा देश, हरेक होइन कल कारखानाहरू, उत्पादन क्षेत्रहरू त्यति नै छ, आय स्रोत त्यति नै छ। हामी अल्छेपना गरेर एकअर्कालाई कुरा काट्ने अनि हामी काम नगर्ने अनि एउटा चोकमा बसेर चाहिँ अरूलाई कमेन्ट गर्दै बस्ने, यो तरिकाले देश बन्छ त भन्दैन नि त। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, इमान्दार हुनुपर्छ, निष्पक्ष र निस्वार्थ तरिकाले आउनुहोस्, यो देश अवश्य।
ल देश बनाउनु पर्छ भन्दै गर्दाखेरि देश यो श्रम, यो जुन सरसफाइ मात्र गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ कि अब अरू तपाईँहरूको के भिजन छ? यो सरसफाइ ढुङ्गा मुढा जङ्गलमा बोकेर मात्र देश विकास हुन्छ भन्ने पनि छैन।
यो
अरू के यो श्रमदान बाहेक यो के के कुरा चाहिँ श्रममा अब जोड्दै हुनुहुन्छ तपाईँहरूले?
श्रम भनेको धेरै चिजको श्रम हुन्छ, यो सरसफाइ मात्रै श्रम होइन।
र त के के कुराहरू अब गर्दै हुनुहुन्छ तपाईँहरूको अघिल्लो स्टेप?
यो त एउटा माध्यम हो, यो एउटा माध्यम हो।
एकदम
हामीले कुनै ठाउँ नभइराख्दाखेरि अहिले हामीले तत्काल गर्न सकिने काम के हो त भन्दा श्रम गर्दा सरसफाइ, यो पनि एउटा सहरको एउटा सुन्दरता हो।
एकदम।
अब भौतिक संरचनाहरू तपाईँहरूले विविध ठाउँमा देखिराख्नु भएको छ। भौतिक संरचनाहरू जस्तो स्थानीय सरकार धरानमा चाहिँ हर्क साम्पाङज्यूले जितेपछि उहाँले आफ्नो सरकार भएपछि धरानलाई हेर्नुहोस्, अरबौँको चाहिँ बजेट, अरबौँको चाहिँ तपाईँको चाहिँ उत्पादनहरू जिम्मा दिइसक्नु भएको छ। गणतन्त्रको पहिलो कारखानाहरू चाहिँ उहाँले नगरपालिकालाई जिम्मा दिइसक्नु भएको छ। यसरी नै भोलि देशैव्यापी रूपमा चाहिँ यो श्रम संस्कृति पार्टीले जित्यो भने यो सरसफाइ बाटो सरसफाइ मात्रै होइन, संरचना, भौतिक संरचना, कल कारखाना, उत्पादन, जस्तो कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, होइन, स्वास्थ्य क्षेत्रमा, हरेक विषय हरेक क्षेत्रमा चाहिँ यसबाट के गर्न सकिन्छ। अहिले चाहिँ यो श्रम एउटा माध्यम हो, यो चाहिँ माध्यम एकअर्कालाई जुटाउने।
र अनि यो श्रम गर्दै गर्दा धरानमा चाहिँ, धरान उपमहानगरपालिकामा जुन चाहिँ श्रमपिता, त्यहाँनिर चाहिँ बिहानदेखि बेलुकासम्म श्रमदान गरिन्छ र यहाँ चाहिँ जम्मा 2 घन्टा मात्र गरिन्छ, यो चाहिँ किन?
हजुर हजुर, यस्तो हो। अब धरान भनेको उहाँ खुद एक स्थानीय सरकार हुनुहुन्छ, उहाँको नेतृत्वमा धेरै हुनुहुन्छ। अब यो भनेको त तपाईँ हामीसँग त सरकार छैन, हामी त यहाँ त आफ्नो निस्वार्थ भावले घरबाट स्वतःस्फूर्त हामी चाहिँ के गर्नुपर्छ भनेर निस्केको। त्यसले गर्दाखेरि हजारौँ श्रमदाताहरूको एउटा घरेलु समस्याहरू हुनसक्छ, त्यसलाई चाहिँ थापी राखेर 2 घन्टा भए पनि यो देशको लागि केही दिउँ भन्ने हो। र आम यो देशैभरिको नागरिकले मात्र शनिबारको 2 घन्टा श्रम दिन सक्नुभयो भने पनि नि यो देशमा धेरै परिवर्तन आएको छ। त्यो चाहिँ पक्का 100% 100।
पक्कै पनि, पक्कै। अनि अब यो श्रम संस्कृति पार्टीलाई जिताउनको लागि के के कुरामा ध्यान दिनुपर्छ? विशेष कुरा जित्नको लागि पक्कै पनि श्रम संस्कृति पार्टीले जित्छ भनिरहँदाखेरि मैले सुनिरहेको छु, जो कति श्रमदाताहरूले यो कुरा गरिरहँदाखेरि तपाईँको विचारमा चाहिँ के के कुरामा ध्यान विशेष दिनु पर्ला त?
अब जित्नु नजित्नु हार्नु भन्ने कुरा त अहिले हामी ग्यारेन्टी भन्न सक्दैनौँ।
के तपाईँमा विश्वास हुनुहुन्न? श्रम संस्कृति पार्टीले जित्छ भन्ने विश्वासमा हुनुहुन्न?
यस्तो जित्नुपर्छ, नागरिकले बुझ्नुपर्छ पहिला कुरा, नागरिकको हातमा छ। श्रम संस्कृति पार्टीले जित्नु नजित्नु भनेको नागरिकले कति सपोर्ट गर्यो र जित्छ भन्ने हामीलाई होप हो, जित्नुपर्छ।
जे जित्छ भन्ने चाहिँ विश्वास अझै पनि हुनुहुन्न।
यो हजारौँ, यो 3 करोड नेपाली जनताले चाहिँ जित्नुपर्छ भन्ने सोच राख्नुपर्छ।
तर जुन चाहिँ अब काठमाडौँमा त श्रम त गर्दै हुनुहुन्छ अहिले जितेन बान्तावालाले ठोक्काका साथ गफ लाए जस्तो हुन्छ होला, 1 नम्बरमा हामी आउँछौँ भनेर भन्नुभयो नि, र तपाईँहरूमा चाहिँ फेरि त्यो विश्वास देखिन।
त्यो एउटा हामीमा विश्वास हो र यो हामीमा अझै पनि होप छ। अहिलेको सङ्गठन विस्तारले हामीलाई देखाइरहेको छ, हामीले बोलिराख्न आवश्यक पर्दैन। हामी पहिला कामलाई विश्वास गर्छौँ, नतिजा पछि हेर्छौँ र भोलि पर्सि हामी त्यो नेतृत्वमा पुग्यौँ भने पनि अगाडि बोलेर होइन, तर त्यो नेतृत्वमा हामीले जब जिम्मा लिएर त्यो नेतृत्वमा पुग्छौँ अनि काम गरेर देखाएपछि मात्रै श्रम संस्कृति पार्टीले चाहिँ बोल्ने गर्छ।
पहिला बोलेर चाहिँ पछि काम दिन सकिएन भने त हामी फेल भयौँ होइन।
उहाँले त अगाडि नै बोलिदिनु भयो त, ठोकुवा एक नम्बरमा हामी जित्छौँ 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 भन्नुभयो।
उहाँ त्यो पनि हुनसक्छ, जित्छौँ पनि लगभग। अबको विकल्प यही हो।
पनि तपाईँ चाहिँ त्यो ठोकुवाका साथ भन्न सक्नुहुन्न अहिले।
यस्तो हो नि त, नागरिकको हातमा छ नि त, मैले भनेर हुन्छ र? म त निष्पक्ष थिएँ।
के त नागरिकको विश्वास अझै पनि तपाईँमाथि छैन?
हामी प्रयास छौँ, नागरिकलाई हामी विश्वास दिलाउने क्रममा छौँ, काम गरेर हुन्छ, इमान्दारिता, पारदर्शी, उहाँहरूको चाहिँ आवाजलाई बुलन्द गरेर चाहिँ भ्रष्टाचार विकृति विसङ्गतिको विरुद्धमा चाहिँ आवाज मोटिभेट गरेर उहाँलाई चाहिँ एकतामा सम्झाएर बुझाएर ल्याउने कोसिस हाम्रो जारी छ र उहाँहरूले अझै बुझ्नुहुन्छ।
जारी छ।
अब पहिला थोरै सङ्ख्यामा थियो, अहिले धेरै सङ्ख्यामा भइसकेको छ। अब अझै निर्वाचनसम्म अझै धेरै हुनेछ।
के छ इटहरीबाट तपाईँले अब स्वतन्त्र यो जुन चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ के छ तपाईँको उठ्ने विचार
म उठ्ने भन्ने विषय त्यस्तो होइन, म चाहिँ श्रमदाता हो, श्रम गर्ने हो।
इटहरीबाट
कथाले मागेको छ भने त्यो पनि हेरौँला, त्यो बेला सोचौँला भविष्यमा।
भविष्यमा तमा पनि?
अहिले त्यो मेरो चाहना छैन। म चाहिँ अहिले चाहिँ विशुद्ध श्रम, यो देशको भ्रष्टाचार व्यथिति विसङ्गतिको लागि चाहिँ आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर भए पनि यो विषयमा चाहिँ लड्नलाई चाहिँ प्रतिबद्धता गरेर म निस्केको मान्छे हो। 100% म चाहिँ फुल समर्थन यसमा पुरा तरिकाले इटहरीलाई चाहिँ जगाउनुपर्छ भनेर लागिरहेको छु।
ल, समय र संवादको लागि धन्यवाद हजुर।
एकदम धन्यवाद।
हस्, ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको थियो होला यतिखेर चाहिँ हामी इटहरी स्वतन्त्र नागरिक समाजका युवा नेता एकदम र श्रमलाई चाहिँ विकास गर्नुपर्छ, श्रमबाट देश विकास बन्छ भनेर चाहिँ एकदम अगाडि बढिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर झोला पनि बोकेर ट्याक्क एकदम जोसिलो युवा हुनुहुन्छ इटहरीबाट, तपाईँले देखिरहनु भएको छ होला। उहाँसँग हामीले कुराकानी गरेको छ र उहाँले प्रष्ट रूपमा पार्नुभएको छ। दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर चाहिँ हामी इटहरी तरहराको यो मेन हाइवे रोडमा चाहिँ हामी यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ श्रमदाताहरूले तपाईँहरूले हामी प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टिङ गरिरहेको छौँ। दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ होला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईँहरूले यहाँ देखिरहनु भएको छ हाम्रो के के सब पनि यहाँनिर बोलिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोला। ल, जय श्रमदान।